म एक्चुली अहिले पनि स्पिचलेस नै छु। Oh my God. I mean, I always have respect towards Nazir for his craft. तर आज त I was like, म मुभी सक्ने बित्तिकै पावर डाउन गर्छु भनेको थिएँ। स्क्रिनमा मैले नाजिरलाई देखेँ, मैले गुलाबी, it was only Gulabi and Samundra ma'am. Oh my God, what a screenplay, what a like everything. म एक्चुली म्यामलाई भनिरहेको थिएँ घर गएर म लेख्छु तपाईँलाई भनेर, because एकदमै स्पिचलेस बनाएको छ। So amazing.
आजको पहिला कतिको फिल्म हेर्नु?
मैले धेरै त हेरेको छैन, तर जति पनि हेरेको छु, I been always inspired अनि always impressed by his work. अनि उहाँको त्यो क्राफ्टमा अनेस्टी देखिन्छ, कतिको प्यासनेटली अनि कतिको डेडिकेटेड भएर उहाँले हरेक रोललाई, not only this, हरेक रोललाई निभाउनु भएको छ। तर यो त झनै it's like a historic moment, I guess, for Nepali industry as well. अनि हजुर।
गुलाबीको पात्रमा चाहिँ तपाईँलाई सबैभन्दा धेरै छोएको चिज चाहिँ के त?
I think Gulabi as a मलाई पनि लाइक धेरै पार्टहरू थियो जहाँ मैले एज अ वुमेन पनि कनेक्ट गरिरहेको थिएँ। सानो सानो मोमेन्टहरू थियो जहाँ मलाई पिन्च गरिरहेको थियो, जहाँ मलाई यस्तो फिल भइरहेको थियो, म गुलाबी रोइरहेको देखेको थिएँ, तर I felt like हुन्छ नि, म आफूले आफूलाई पनि देखिरहेको थिएँ वो जो गुलाबीको क्यारेक्टरमा। सो धेरै मोमेन्ट्सहरू छ। म त अझ एकदमै मेरो बोलीले पनि सुनि, म रोएँ पनि धेरै मुभी हेरेर। एकदमै राम्रो फिल्म छ, सबैले हेर्नुपर्ने फिल्म हो। प्लिज प्लिज गुन्यो चोलो हेरिदिनु होला, गुलाबीलाई अझै धेरै माया दिनु होला। This is like a historic film. Nepali इन्डस्ट्रीको लागि पनि यस्तो खालको फिल्म आउन जरुरी छ। म एकदमै खुसी छु। सबै टिमलाई धेरै धेरै माया र एकदमै शुभकामना।
जस्तै
लास्टली, तपाईँलाई नाजिर मन पऱ्यो कि गुलाबी?
टिप गुलाब।
नाजिर चाहिँ त मलाई पहिल्यैदेखि मनपर्छ, तर गुलाबी मेरो आँखा र दिमागबाट हटेकै छैन क्या, specially that last scene where like हुन्छ नि हामीले, because अब स्टार्टिङदेखि नै उसको एउटा क्यारेक्टर डेभलपमेन्ट भइरहेको छ नि त, how C हुन्छ नि बिकम सो स्ट्रङ कि कसैले पनि उसलाई केही गर्न सक्दैन, त्यसको त्यो जर्नी पनि देखाएको छ कि। अनि त्यो एउटा मोमेन्ट आउँछ जहाँ we could also feel कि यो गुलाबीलाई चाहिँ कसैले पनि अब चाहिँ केही पनि गर्न सक्दैन भन्ने। त्यो बिचरा त्यो इनोसेन्ट गुलाबी अनि पछि गएर त्यो कसरी आफूले आफूलाई स्ट्रङ बनाउँछ, वाज अमेजिङ।
तपाईँ जस्तो होइन, अब बलिउडतिर पनि हुन्छ, धेरै डान्स मोमेन्टहरू भयो, तपाईँ सिरिज पनि गर्नुभएको छ सँगै, अब ट्रान्स वुमेन हो, भेट्नु पनि भयो होला, काम पनि गर्नुभयो होला, कस्तो पाउनुहुन्छ रियलमा चाहिँ उहाँ?
मैले एक्चुली फर्चुनेटली मैले लास्ट सिरिज जुन गरेको थिएँ क्याम्पस बिट्समा, एकजना हुनुहुन्थ्यो, क्यारेक्टरको नाम थियो टिया, and she was like amazing के। उहाँको त्यो कन्फिडेन्स, उहाँको जुन औरा थियो, that was like amazing के। अनि मैले त्यो चाहिँ उहाँबाट पाएको थिएँ। एन्ड हुन्छ नि, मलाई बिचमा नै उहाँलाई फिल्म सकेर हग गर्नु मन लागेको थियो, त्यो उहाँको, या एक्ज्याक्टली, एकदमै, because उहाँको जुन क्यारेक्टर थियो अनि गुलाबीप्रति त्यो स्नेह, त्यो आँखामा कस्तो झल्किरहेको थियो कि, एन्ड वाज अमेजिङ के। त्यो एक्टिङ लागिरहेको थिएन मलाई, त्यो एउटा जेन्युननेस लागेको थियो। सो एकदमै खुसी लाग्यो त्यो स्टोरीलाई यसरी नेपाली इन्डस्ट्रीमा पनि मैले कहिले पनि सायद देखेकै थिएन। सो भेरी भेरी एकदमै प्राउडली अब म पनि भन्न सक्छु हामीसँग पनि यस्तो खालको सिनेमा छ भनेर। And it's amazing.
के लास्टमा जस्तो तपाईँ अब अहिले मेरो डान्स युनिभर्सतिर पनि भर्खर सक्नु होइन?
हजुर, हजुर।
होस्ट गर्नुभयो फर्स्ट टाइम, अब फिल्मतिर चाहिँ कहिले आउनुहुन्छ? धेरै हेर्न खोजेका छौँ त।
आउँदैछ, त्यो पनि आउँदैछ, तर आज चाहिँ अब गुलाबी गुन्यो चोलोको लागि आएको छु। त्यही भएर गुन्यो चोलोको सम्पूर्ण टिमलाई एकदमै बेस्ट विसेस र गुन्यो चोलोलाई धेरैभन्दा धेरै माया दिनु होला। अनि के भन्छु भने चाहिँ मैले ठ्याक्कै बिर्सेँ होइन।
इमोसनल कतिको हुनुभयो फिल्महरू, इमोसनल?
Oh my God. म एकदमै इमोसनल भएँ कि I think मैले जुन भावना एक्सप्रेस गर्न खोजेको छु, त्यो जसले फिल्म हेर्नुहुन्छ तपाईँले बुझिहाल्नुहुन्छ। सो त्यति नै भन्न चाहन्छु, अरू त केही पनि भन्न चाहन्छु। आँसु त कति झऱ्यो झऱ्यो, त्यो काउन्ट गर्नै।
One request, one request from Zeria है।
हजुर।
प्लिज हाम्रो गानामा एक डान्स।
Oh my God. हामीले त
म भित्र पनि छ एक डिस्टर्ब।
बस एक्चुली त्यो स्टेप त कसरी गरौँ, तर उहाँको त्यो नजाकत, I think मेरो फ्रेन्ड पनि, वान अफ my friend पनि उहाँको कोरियोग्राफीमा इन्भल्भ हुनुहुन्थ्यो, असिस्टेन्ट गर्नुभएको थियो र मेरो डान्स युनिभर्समा पनि उहाँहरू आउँदाखेरि हामीले स्टेज सेयर गरेका थियौँ।
I think mood अहिले
अलिकति यसो नाच्रो भइरहेको छु, बट एकदमै एकदमै best wishes to the entire
त्यही उहाँलाई चाहिँ अब एक त फर्स्ट त लाइक फेस अलिकति मिल्ने चाहिरहेको थियो, अनि ठ्याक्क भेटिहाल्यौँ। अनि समुद्र दिदीको एकदम चिनेको मान्छे पनि हुनुहुन्छ। अनि त्यहाँपछिबाट अडिसन गर्दाखेरि चाहिँ हामी सबैजना बसेर हेर्दाखेरि चाहिँ त्यो नुवान्सहरू क्या मिठो टिप्नु भयो। अनि त्यहाँपछिबाट चाहिँ ल डिपली काम गर्न सक्नुहुन्छ भनेर, अनि त्यहाँपछिबाट चाहिँ उहाँको ट्रेनिङ सुरु भयो।
ट्रेनिङ।
नजिक।
सो नपिलाई चाहिँ क्वेसन सोध्न चाहन्छु है। नाजिरजीले हरेक इन्टरभ्यूमा चाहिँ यो फिल्मलाई चाहिँ मैले न्याय गर्न सकेको हजुरको रिजनले हो भनेर एकदम मेन्सन गर्नुहुन्छ कि एकदमै थ्याङ्कफुल छ होइन हरेक इन्टरभ्यूमा। अब मैले नै सोद्धाखेरि हजुरले चाहिँ यो पात्रलाई निर्वाह गर्न अथवा नाजिरजीलाई यो सबै कुरा फिल गराउन कतिको गाह्रो होस्?
फर्स्ट अफ अल चाहिँ एउटा कुरा भन्न चाहन्छु म है। फर्स्ट अफ अल त अब हाम्रो विषयवस्तुमा होइन, हाम्रो कम्युनिटीको विषयवस्तुमा फर्स्टचोटि नेपालमा हाम्रो यो विषयवस्तु, यो गुन्यु चोलो बनाउने फर्स्ट अफ अल त मेरो मेन्टर, मेरो डिरेक्टर है, हाम्रो समुद्र भट्टलाई चाहिँ आँटिलो, आँटिलो मान्छे हेर्नु न, आँटिलो हो कि भन्नु न, एकदम यस्तो विषयवस्तुमा सिरियस सेन्सिटिभ विषयवस्तु उठाएका छौँ है। अब कति हाम्रो पात्रमा होइन, हामीलाई कस्तो हास्यको पात्र होइन, कस्तो पोर्ट्रेट गर्छ नि अरू फिल्ममा, तर यो फिल्म भनेको रियल हो, रियल घटना छ। यसमा सबैजनाको पीडा छ, सबैजनाको इन्टरटेनमेन्ट पनि छ त्यहाँ। अब इन्टरटेनमेन्ट कसले दिएको छ भने त त्यो अब त्यो फिल्म हलमै आएर हेर्नु पर्यो होइन। होइन, अब म त मेरो क्यारेक्टरको म अहिले खुलाउन चाहदिनँ होइन, तर नाजिर यस्तो एक्टर हो कि होइन, ऊ डुब्ने सबै चिजमा डुब्छ ऊ। उसँग सातवटै रस छ नाटकमा होइन। यति अब उसले भन्छ होइन, तर गाह्रो भएको थियो उसलाई होइन। त्यो बेला मैले सिकाएको थिएँ मेरो हावभाव हिँड्न होइन। अब म पनि एउटा, अब म तेस्रो लिङ्गी चाहिँ भन्न चाहदिनँ, म पनि एउटा मान्छे नै हो, तपाईँहरूमा नै हो होइन, तपाईँहरू जस्तै। त्यही भएर चाहिँ मलाई तेस्रो लिङ्गी भन्न चाहिँ मलाई अलिक मन पर्दैन होइन, तर समाजले दिएको नाम हो यो होइन। त्यही भएर चाहिँ अब के भन्नु, ऊ त एकदमै भर्सटाइल एक्टर। अब सुशीलको के भन्नु है, अब
बसुजी सातवटा।
सातवटा रस छ अब खै।
भर्खरै
होइन आन्टी।
समाजले दिएको यो नाम भन्नुभयो। अहिले त अहिलेको सन्दर्भमा हेर्ने हो भने हजुरलाई त कानुनी रूपमा पनि अलिकति फ्रिडम दिएको छ, समाज पनि अलिकति हेर्ने दृष्टिकोण फरक भइरहेको छ होइन। प्लस यो प्लस चाहिँ के पनि छ भन्दाखेरि यो लिगल केसमा चाहिँ जस्तै हाम्रै लयर पन्तज्यूले चाहिँ हजुरहरूको राइट्सको लागि होइन फाइट गरिराख्नु भएको छ, त्यसपछिको चेन्जेसहरू चाहिँ के पाउनुभयो?
ए, मैले बुझेँ हजुरलाई। होइन, यस्तो छ, फ्रिडम दिएको छ होइन, तर पारित भएको छैन नि त। राज्यले सुन्नु पर्यो होइन हाम्रो कुराहरू पनि, हामीले पनि के अरे काम गर्ने वातावरण पाउनु पर्यो होइन। राज्यले दिनुपर्ने चिज अहिलेसम्म दिएको छैन। अब मैले कति इन्टरभ्यूमा पनि भनिसकेँ होइन, अब हाम्रो यो वेशभूषा देखेर, हाम्रो यो ऊहरू देखेर मान्छेहरूले डिस्क्रिमिनेट गर्छ हामीलाई। त काम गर्न खोज्न जाँदा बेला होइन, हामीलाई कति ऊ भेदभाव गर्छन् होइन, त यो हो, त यो हो भनेर होइन, यो फिल्ममा पनि दर्शाएको छ होइन। त्यही भएर यो एउटा रियल घटना छ। हामीलाई धेरै गाह्रो छ नि अहिले पनि स्टिल होइन, बुझ्नेले बुझ्छ, नबुझ्नेले नबुझ्दैनन् होइन। कतिले पोजिटिभ पनि भन्छन्, कसैले नेगेटिभ पनि भन्छ, तर अब यस्तै छ अब संसार। तर यो फिल्मले अवश्य पनि मार्गदर्शन चाहिँ देखाउँछन्।
सो म चाहिँ हाम्रो धोकेबाजी
धोकेबाज चाहिँ होइन, बेचारा जे क्यारेक्टरमा दिएको छ हो, हाम्रो लाइफमा यस्तै हो, धोका पाउँछौँ हाम्रो।
होइन।
तर उसको अडियन्सले चाहिँ धेरै
चाहिँ टाइटल चाहिँ विशेष गरी धोकेबाज भनेर बढी चिनिनु भएको छ क्या, त्यही भएर सम्बोधन चाहिँ त्यस्तो भएर। तपाईँलाई चाहिँ एउटा प्रश्न, लाइक एउटा क्वेसन सोध्न पाएँ, तपाईँको लाइफमा यदि साँच्चीकै एकजना गुलाबीको प्रवेश भयो भने how could you handle her?
म त माया गर्छु एकदमै धेरै।
जस्तै अब हुन्छ नि यो
किनभने कस्तो लाग्छ भन्दाखेरि इमोसन्स ठुलो कुरा हो होइन।
हामी एक्टर हुनुभन्दा अगाडि एउटा राम्रो ह्युमन बिङ हुनुपर्छ, राम्रो मानव हुन सिक्नुपर्छ। र त्यो हिसाबले चाहिँ मलाई यो सोधेको प्रश्नमा चाहिँ मैले त्यही भन्न चाहन्छु, म भाव बुझ्ने मान्छे हो। एउटा मान्छेको मात्रै नभएर एउटा सानो बिरुवाको पनि भाव बुझ्न सक्छु म, होइन? उसलाई पानी पुगेको छ कि छैन, पात सुकेको छ, अब यसलाई कसरी उमार्न सकिन्छ भन्ने कुराहरू। त्यही भएर म सायद म माया गर्थेँ होला जस्तो लाग्छ म।
बियोन्ड that, तपाईँको विचारभन्दा बाहेक अहिलेको नेपाली समाजमा यदि कसैको लाइफमा गुलाबी जस्तो पात्र आउँछ भने एउटा केटा मान्छेले पहिले सोच्ने कुराहरू चाहिँ के के हो?
अब त्यो त्यतिसम्म चाहिँ मैले पनि सोचेको छैन, तर अब जुन तरिकाले मलाई डिरेक्टरले यो फिल्ममा प्रेजेन्ट
समाजमा चाहिँ कस्तो सोच आउँछ एज अ मेल भन्न आउँछ?
अब त्यो फरक पर्दैन, एउटै कुरा त हो नि, होइन? हामीले फिल गर्ने कुरा अघि उहाँले भने जस्तै हामी सबैले एउटै कुरा त फिल गर्छौँ नि, होइन? इमोसन्सहरू सबैको एउटै नै हुन्छ, होइन? त्यही भएर त्यो सबैलाई त्यस्तै हुन्छ जस्तो लाग्छ। मलाई मात्रै नभएर, इन्डिभिजुअली मलाई मात्रै नभएर सबैको त्यही मन हो, त्यही इमोसन्स हो, त्यही फिलिङ्स हो। त्यही भएर सबैले त्यसरी नै सोच्छ जस्तो लाग्छ म।
ओके, यता नाजिरजीलाई सोध्न चाहेँ, जस्तो अब हिजो भर्खर हामीले कुरा गर्दा हजुर। मिडिया के अरे मिडिया भन्दा फिल्मी क्षेत्रबाट सपोर्ट भएन भने तपाईँहरू डिरेक्ट अलिकति नासो थियो।
अब
आज धेरैजना आउनुभयो।
हजुर।
हिजो र आजमा चाहिँ अब के चेन्जेस आयो त?
होइन, भनेको त
कस्तो चेन्जेस भनेर
भनेको जस्तै छ, आएको छैन र त नि ठिकै छ, अनि ठिकै छ होइन।
मैले आउनुभएको छ,
आउनु भएको छ होइन, आउने मान्छे आएको छन्, नआउने अब ठिकै छ, अब उहाँहरूको व्यस्तताको कारणले होला। अब यो विषयवस्तु अब ग्लोबली नै जान्छ, यो के के हुन्छ के के हुन्छ, अब अझै सुरु हुन बाँकी छ, त्यही भएर
यो फिल्म
हेरिदिनुहोस् नि। अफकोर्स हामी त कलाकार, हामी त लोभी हो, एकचोटि फिल्म हेर्दैन।
कसै नाजिरजी, जस्तो तपाईँ धेरै नायिकाहरूको एकदमै क्लोज फ्रेन्ड हुनुहुन्छ है, त्यो हामीले सामाजिक सञ्जालमा पनि देख्छौँ, स्वस्तिमाजीसँग हुनुहुन्छ, काकीजीसँग धेरैजनासँग हुनुहुन्छ, आज कोही पनि देखिनु भयो?
अनि यस्तो हो, फेरि केही के सुटिङमा छ, मलाई म्यासेज चाहिँ गरिरहेको थियो। ऊ चाहिँ के अरे हेम्जा कि कता हुनुहुन्छ पोखरादेखि माथि, उहाँ ग्रुप मिलाएर अनि आउँदै हुनुहुन्छ पोखरा हेर्नलाई, न्याज म कल गर्छु भन्नुभएको थियो हामी चाहिँ होइन। अब अरू साथीहरू त्यही बिजी हुनुहुन्छ, अनि त्यही हो, मैले हिजो भनेकै कुरा हो। I know like गरिदिनु भयो होस् भन्ने लाग्छ, तर फेरि अहिले नै फेरि सबैजनाको कतिजनाको मुभी आइरहेछ, कतिजनाको फेरि सुटिङ भइरहेको छ होइन। अब लोभ चाहिँ हो, लोभी त हुन पाइयो साथी भएपछि।
सो आज पनि जति पनि आउनुभयो होइन, अब त तेरियाजी तपाईँसँग कति सँगै यहाँ कुरा पनि भएछ, एकदमै इमोसनल पनि हुनुभयो, तपाईँको धेरै तारिफ पनि गर्नुभयो, कमेडी दरबारको टिम आउनुभयो।
हजुर।
उहाँहरूको हामी पछाडि देखिरहेका थियौँ, त धेरै सबैले आएर हक गर्दै तपाईँ त्यहाँ इमोसनल पनि हुनुभयो होला, कस्तो अलिकति सोध्नु यो आज?
मलाई एकदमै खुसी लाग्यो है, कमेडी दरबारको परिवार आइदिनु भयो अनि हामीलाई उहाँहरूले त्यही सबैजना आर्टिस्ट हुनुहुन्छ अनि एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ होइन। अनि अब के भन्ने, लाइक त्यही पछाडि कुरा गर्नु हुँदाखेरि चाहिँ त्यो they were emotional. अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि म आफै पनि एज एन एक्टर कुनै फिल्म हेर्न गएँ, त्यो फिल्मले चाहिँ दिमाग हल्लाइदिरहेछ, मन हल्लाइदिरहेछ, अनि त्यो फ्याट्ट हो सोध्ने बित्तिकै त्यो एन्सरै आउँदैन कि के भन्ने भनेर। अनि उहाँहरूको पनि त्यही भन्न धेरै खोजिरहनु भएको थियो, तर त्यही लाइक इमोसनली जस्तो गाह्रो भइरहेको थियो उहाँहरूलाई।
यहाँ चाहिँ कलाकारहरूबाट सेलिब्रेटीहरूबाट स्पेसल के आयो तपाईँलाई सत्य सम्झँदा?
अब त्यो गजब बनेको छ भन्नुहुन्छ सबैजनाले होइन। अब त्यही अब हाम्रो एउटा टर्म सबैले मार्यो खायो होइन, सन्तोष सरले पनि त्यही होइन, ऋषि दाईले पनि त्यही होइन, कर्म दाईहरू सबैजनाले पार्यो खायो आम्मामामा भन्नुहुन्छ। अनि त्यो चाहिँ त्यही मेरो लागि चाहिँ के भन्छ त्यो एकदम त्यो अब एउटा कलाकारको लागि तपाईँ अवार्ड भन्नुहोस् या आत्मसन्तुष्टि भन्नुहोस्, जे नै भन्नुहोस्, धन मेरो लागि धन यही हो। म यहीँ छु, म यहीँ रहिरहनेछु, म यस्तै कामहरू गरिरहनेछु। जुन हिसाबले काम गरेर अनुपम, अरू मितिनी साथीहरू, अरू कम्युनिटीको मान्छेहरू आइरहनु भएको छ। हिजो पनि एउटा हल रिपोर्टमा एकजना छोरी, ट्रान्सवुमन छोरीले आमा बोकेर आइरहनु भएको थियो। त्यसरी चाहिँ हामीले चाहेकै त्यही हो, हामीले मेकिङकोदेखि राइटिङकोदेखि हामीले चाहेको चाहिँ हामी त्यो आवाज नहुनेहरूको चाहिँ आवाज बनिदिन पाऊँ, एटलिस्ट एउटा बहसको विषय बनिदियोस्। अनि जसलाई गाह्रो भएर बसिरहनु भएको छ लुकेर या आफूलाई नचिनेर जो बसिरहनु भएको छ, यो फिल्म हेरेपछि चाहिँ उहाँहरूलाई त्यो चिन्ने पावर आओस्, जसरी चाहिँ गुलाबीले त्यो एउटा पावर स्ट्रेन्थ डेप्थमा बोकेर आउँछ, उसले आँखामा आगो बोकेर जसरी आउँछ त्यो आफूले आफ्नै लागि, त्यसरी चाहिँ सबैजना आइदिनु भयो भने चाहिँ I think we will win, हामीले चाहिँ जित्छौँ।
लास्टमा होइन, जस्तो अब जस्तो ऊ भइरहँदा यति च्यालेन्जिङ क्यारेक्टर गर्दा अझै अब नेक्स्टमा फेरि यस्ता च्यालेन्जिङ क्यारेक्टर गर्न कतिको गरौँ या नगरौँ भन्ने के छ?
मलाई त योभन्दा च्यालेन्जिङ क्यारेक्टर कुनै डिरेक्टरहरूले यो हेरिरहनु भएको छ नि, उहाँहरूले सोचिरहनु भएको छ भने I would love to do है। म त स्पाइडरम्यान बनाउँछु भने पनि रेडी हो। उडाउनेवाला एक्सन, डिप एक्सन, एकदम एकदम अग्रेसिभ एक्सन गर्नुहुन्छ भने पनि रेडी। सो इमेजिन एउटा पुरुष मान्छे इनसाइड इनर वेमा त्यो फेमिनिन एनर्जी सेलिब्रेट गरेर सच ए स्ट्रङ वुमन बनेर पर्दामा होइन एउटा महिला भएर आगो बन्न सक्छ भने यो एक्टरले जे पनि गरिदिन सक्छ। म त त्यस्तो के के हो होइन हो।
अब जनता बोल्छन्, समाज बोल्छन्, अब हेर्दै रहनु। कुन चोलो जे जे नेपाल।
हजुरले काइन्ड।